मादल बजा त।
ट्याङ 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 उटपट्याङ, ट्याङ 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 उटपट्याङ, ट्याङ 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 उटपट्याङ, ट्याङ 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 उटपट्याङ। म गर्छु एउटा कुरो तिमी गर्छौ अर्को, तिम्रो बानी बेहोराले लागिसक्यो झर्को। ट्याङ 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 उटपट्याङ। म गर्छु एउटा कुरो तिमी गर्छौ अर्को, तिम्रो बानी बेहोराले लागिसक्यो झर्को। गाउँ सहर टोल चोक घुमी मात्र हिँड्ने।
होइन, अस्ति दिएको पैसा कहिले तिर्ने?
ट्याङ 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 उटपट्याङ, ट्याङ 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 उटपट्याङ।
ओइ मास्टर, ऱ्याप हान त।
हेर दाजु भाइहरू मेरो कुरा सुन, चियामा चिनी हाल्ने अचारमा नुन। ट्याङ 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 उटपट्याङ। हेर दाजु भाइहरू मेरो कुरा सुन, चियामा चिनी हाल्ने अचारमा नुन। जाँड रक्सी चुरोटले दिमाग बिगार्छ। ट्याङ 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 उटपट्याङ। जाँड रक्सी चुरोटले दिमाग बिगार्छ।
ओइ, बढी बोल्छस्, मैले मार्छ भनेपछि मार्छ मार्छ।
ट्याङ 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 उटपट्याङ, ट्याङ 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 उटपट्याङ। यसो गर्यो उसो गर्यो काम मात्रै बिगार्ने। ट्याङ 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 उटपट्याङ। यसो गर्यो उसो गर्यो काम मात्रै बिगार्ने, नचाहिँदो काम कुरामा सधैँ अघि सर्ने। उटपट्याङ गर्ने, उटपट्याङ गर्ने, उटपट्याङ गर्ने, उटपट्याङ गर्ने।
यो त अति भो, फिल्ममा चाहिँ कहिले खेलाउने हौ?
ट्याङ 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 उटपट्याङ, ट्याङ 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 उटपट्याङ, ट्याङ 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 उटपट्याङ, ट्याङ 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 उटपट्याङ।
है पारसजी, मर्निङ, के छ खबर? आज त खुब जगिङ गर्दैछौ त।
ओहो, गुड मर्निङ, गुड मर्निङ। आज त व्यापारी र डाक्टर एकसाथ मर्निङ वाकमा।
किन डाक्टर हामीसँग हिँड्नुहुन्न र?
होइन हरिजी, मैले त्यस्तो भन्न खोजेको होइन। डाक्टर खेलाडीको साथमा भए खेलाडी स्वस्थ हुन्छ, खेलाडी स्वस्थ भयो भने खेलाडीले समयमै आफ्नो खेल प्रदर्शन गरेर देशको लागि पदक हासिल गर्न सकिन्छ र देशको नाम उज्जवल बनाउन सकिन्छ भन्न खोजेको हो।
पारस भाइ, तिमीले के भन्दैछौ? के डाक्टर खेलाडीको मात्र पेवा हो? डाक्टर हामीसँग हिँड्न नहुने?
होइन, मैले त्यस्तो भन्न खोजेको होइन। मैले त व्यापारीको साथमा भन्दा पनि डाक्टर त खेलाडीको साथमा पो हुनुपर्छ भन्न खोजेको।
डाक्टर त सबैको साझा हो, न म खेलाडीको न म व्यापारीको।
के डाक्टर हामीसँग हिँड्न नहुने? यो कुरा चाहिँ मलाई चित्त बुझेन।
होइन दाजु, डाक्टर खेलाडीको पेवा हो भन्न खोजेको होइन। डाक्टर त हामी सबैको मेरुदण्ड हो भन्न खोजेको हो।
यदि डाक्टर तिम्रो मेरुदण्ड हो भने मेरो साथी तिम्रो शरीरमा सेट हुनुपर्ने होइन? तर यो तिमीबाट अलग छ होइन र? तर तिमी कसरी हत्ताकत्ता भयो मैले बुझ्नै सकिनँ।
होइन हरि दाजु, मैले कहाँ त्यस्तो भन्न खोजेको हो र। मैले त डाक्टर खेलाडीको साथमा भयो भने खेलाडी घाइते भएको खण्डमा समयमै उपचार हुन्छ अनि आफ्नो खेल प्रदर्शन गरेर देशको लागि पदक हासिल गरी देशको नाम उज्जवल बनाउन सकिन्छ पो भन्न खोजेको दाजु। तपाईँ पनि त्यत्तिकै रिसाउनुहुन्छ।
मैले बल्ल बुझेँ। डाक्टर साहेब, तपाईँ उहाँ कहिले घाइते हुन्छ भनेर रुङ्गिएर बस्नु, उपचार गर्नु समयमै, म चाहिँ हिँडेँ।
होइन दाजु, नरिसाउनुहोस् न। तपाईँ हामी सबैजना मिलेर देशको लागि केही गर्नुपर्छ।
तपाईँ हामी सँगै जानुपर्छ। जाउँ।
यो कुरामा चाहिँ म पनि सहमत छु। ल ल।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे वासुदेव, हे वासुदेव, हे वासुदेव। प्रभु, हे तुलसी, हे नारायण, हे सूर्य देवता, श्री सूर्य नारायण नमो नमः, नारायण नमो नमः, श्री सूर्य नारायण नमो नमः नमः, श्री सूर्य नारायण नमो नमः, श्री सूर्य नारायण नमो नमः।
आज कति चिसो पानी, यसलाई अलिकति तातो गरिदिनु हजुरबुवा।
ए प्रभु, घोर अनर्थ भयो नि। ए बाबु, के गरेको यो?
मम्मीले कति मेहनत गरेर धाराबाट लिएर आएको पानी किन खेर फाल्ने? एकजनाको कमसेकम प्यास्टो मिच्चट्टै भएर मैले खाइदिएँ।
लौ न लौ, ए प्रभु, उम्रिँदै तीन पाते यो बिहानै कुसाइ पारिदिएर उल्टै हजुरबालाई उपदेश दिने।
हजुरबुवा नरिसाउनु न, म पनि यो घरको सानो भगवान् त हो नि। तपाईँहरूले मेरो खुट्टा ढोग्नुहुन्छ होइन?
पख तिमीलाई, अब म तिम्रो कपाल जिरो कटमा काटिदिन्छु।
हो, मलाई टक्लु छैन हजुरबुवा, म त भागेँ।
तिमीलाई त।
ल ल, त्यो नचलाउ त, सबै बिग्रिन्छ सामान।
मैले चलाएको होइन नि हो। मेकअप लगायो भने के हुन्छ?
मेकअप लायो भने राम्रो हुन्छ नि।
म पनि त्यसो मेकअप लाउँछु नि, म पनि राम्रो हुन्छु।
मेरो बाबु त्यसै राम्रो छ नि, मेकअप लाउनै पर्दैन। फेरि यो मेकअप भनेको चाहिँ त ठुलो मान्छेले पो गर्ने हो त।
एउटा कुरा भनौँ,
भन न।
तपाईँ त त्यसै राम्रो हुनुहुन्छ। तपाईँले बाबालाई माया गर्दैन हो? म बाबालाई भनिहाल्छु नि मम्मीलाई माया गर्नु भनेर। बाबाले मैले भने बाबाले सबै मान्नुहुन्छ।
होइन दाइ, कता हो नाम्लो साम्लो बोकेर?
मल खुवाउँदै हिँडेको, आलुको ड्याम पार्ने बेला भयो।
होइन दाइ, यो सरकारले कहिले समाधान गर्छ होला त मलको? जहिले पनि त्यस्तै ब्ल्याक छ, जहिले पनि त्यस्तै छ दाइ।
के गर्नु भाइ, समस्या समस्या, कहिले मलको समस्या, कहिले औषधिको समस्या, समस्या समस्यामा हामीले यहाँ काम गरेर बस्नु परेको छ। हामी किसानलाई हरदासको डिलरमा मल पाइन्छ भन्ने सुनेको छ भाइ। भनसुन गरेर भए पनि हामी त्यहाँबाट भए पनि लिएर आउँ, आलुको ज्यान त पार्नै पर्यो।
जाउँ त उसो भए, मलाई पनि मलकै खाँचो छ।
जाउँ न जाउँ।
ल जाउँ।
ओहो साइला, मल त छरिरहेको रहेछ, कहिले ड्याम पार्ने हो?
भोलि ड्याङ पारौँ भनेको।
अनि कहाँबाट मल ल्याइस् त?
अब के गर्ने, ब्ल्याकबाट ल्यायो नि मल त।
ए ब्ल्याकबाट ल्यायो भने त मसँग छैन मल।
सौलेटको हो।
सलेट होइन, ब्ल्याकको, ब्ल्याकको, ब्ल्याकको।
अब सौलेट मल पाइएन, ब्ल्याकबाट पाइयो, भोलिबाट अब ड्याङ पार्ने।
होइन साइला, यत्रो खेती गराछ, यत्रो आलु रोप्या छ, न एक छाक आलु दियो न एक छाक कौली दियो। होइन, मैले अलिअलि नाफा खानलाई तिमीसँग लिनु हुँदैन?
तिम्रो मुख।
मरेनी। ए हरिदास, के हेरेर हिँडेको यो? दायाँ बायाँ हेर्नु पर्दैन?
दायाँ बायाँ मात्र कहाँ हो र साथी, अगाडि पछाडि पनि हेरेर हिँडेको थिएँ नि। तर यो कुमको आँखा हुन्न रहेछ साथी।
यो कस्तो जवाफ हो तिम्रो? मान्छेलाई चोट पुग्ने गरी हान्ने अनि कुमले देखेन भन्ने? मुल्ला हरिदास,
के हुनु नि साथी, कुमले त नदेखेकै हो।
के हो यो? बला कि क्या हो? यो कोरो हाँसेको हाँसी छ त तिमी।
मैले मलको अभाव छ आत्माराम दाई, त्यही भएर मल पाउन मुस्किल छ भनेर के भनेको थिएँ। बुढाले त खुरको दाममा खनखन्टै पैसा गनेर दिउँला भने।
कस्तो रहेछ, म तिमीसित खेल्दै खेल्दिनँ।
मैले झेली गरेको छैन, तिमी आफै झेली गर्छौ।
हिजो मेरो चुङ्गी पनि चोरेको थियो।
मैले त्यस्तो चाहिँ अब तिम्रो चुङ्गी मैले चोर्छु त? मेरो बाबाले त कौडीको मलमा किनिदिनुहुन्छ त्यो चुङ्गी त।
चोले नबनाए कसले भन्छ त? भन भन।
के रे, तिमी चाहिँ नाङ्गे भुङ्गे पैताला, तिम्रो कुरा झुट भइजाला। हा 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 हा। झुट बोल्नेलाई त कौवाले काटे। ऊ
ओइ, तैँले मलाई हेपेको पक्टले जानेछु।
के गर्छौ तिमीले? आफू हार्यौ निउ खोज्छ, हारुवा पाटी छेरुवा दाउ।
विवेक, यस्तो तिमीले के गरेको? साथी साथी भएर झगडा गर्छ, हामी त यहाँ खेल्न पो आएका हौ। यसरी तिमीहरू झगडा गऱ्यो भने म घर जान्छु।
हो दिदी, अब हामी झगडा गर्दैनौ नि।
यी दुईजना सधैँ झगडा गर्छन्, खेल्न मजै आउँदैन। काव्या, हामी दुईजना मात्र खेलौँ, यी दुईजनालाई बाइकआउट गरिदेऊ।
हो दिदी, अब म झगडा गर्दिनँ, डन्डी बियो खेलौँ।
हुन्छ भन न, खोइ हुन्छ भनेको।
ल ल, मस्का लगाउनु पर्दैन, हामी मिलेर खेलौँ।
ए शोभा, शोभा,
हजुर। होइन, किन चिच्याउनु भएको? हँ, तपाईँलाई त चिया पिउनलाई पो दिएको हो नि, लुगालाई पिउनलाई दिएको त होइन नि। के गर्नुभएको यस्तो फेरि सत्यानाश गर्नुभयो यो लुगामा। हेर्नु यहाँ कोठा फोहोर गरेर। दुध लिटरको कति पर्छ थाहा छ तपाईँलाई? चिनी चियापत्तीको कति पर्छ थाहा छ तपाईँलाई? हेर्नु यस्तो गति गरेर अब यो लुगा धुनलाई साबुन कति पर्छ, बजारको भाउ कहाँबाट कहाँ पुगिसक्यो। अब यो कसले गर्ने होला? हेत्तेरिका, अब म के गर्ने होला? तपाईँको बच्चाको व्यवहार कहिले पनि नजाने भयो।
के म बच्चा हो र? खालि बच्चा जस्तै बरबर गरेर कराइरहन्छौ। म त यहाँ सोफामा बसेर चिया पिउँदै मेरो स्कुलको बारेमा प्लानिङ गर्दै थिएँ। एक्कासी सिसा फुटेको आवाज आयो, अनिखेर पो चिच्याएको थिएँ त। ए हेर त, हाम्रो घरको त सिसै फुटेको रहेछ त, सिसै रहेनछ त।
त्यहाँ त सिसै रहेनछ। यो तपाईँले के गर्नुभएको के?
के भन्छ यो? यो सिसा मैले फोरेँ त। अहिलेसम्म जे भयो यही सिसाको कारणले भयो। यो सिसा त त्यत्तिकै फुट्नु नपर्ने थियो।
अघि न हावा चल्या थियो, त्यही हावाले फुटाइदियो होला।
हावाको झोकाले त पक्कै फुट्नु नपर्ने हो। कसरी फुट्यो होला? पक्कै पनि यहाँ केही न केही गडबडी छ।
के भएर फुट्यो होला? हँ बुढी, हाम्री छोरी कहाँ छ होला?
काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर।
ए बल्ल पो थाहा हो, यही बियोको कारणले गर्दा यो सिसा फुटेको हो। दिवस जस्ता आवारा केटाहरूसँग हाम्रो छोरी हिँड्छे, छोरी बिग्रिने भयो। अब मैले पनि हेर्नेछु म यिनलाई।
दिवस दाइ, विष्णु सर आउनुभन्दा हामी पहिले भागौँ, नत्र सरले हामीलाई मार्नुहुन्छ।
गल्ती त भइगयो त के गर्नु, अब गाली खानु बाहेक अरू उपाय हामीसँग केही नै छैन।
हेर भाइ, अहिलेसम्म हामीलाई कसैले देखेको पनि छैन, भागिहालौँ। सर आउनुभन्दा पहिले हामी आफआफ्नो घर जाउँ।
हो दादा, भागौँ, टेन्सनै साफ।
तिमीहरू त आफ्नो घर जान्छौ, तर म कहाँ जाउँ? मेरो बाबाले मलाई हजारौँ प्रश्न सोध्नुहुन्छ, चोर त पक्रिहाल्छ।
मलाई थाहा छ, ती केटाहरूलाई म देखाइदिन्छु। अब
केटाकेटी आए, गुलेली खेले, मट्याङ्ग्राको सत्यानाश।
के भनेको तिमीले?
केटाकेटीलाई हेर्न जानु भनेको, छिटो जानु, छिटो छिटो जानु।
हो, कौशल र काव्य आफ्नो घर जान्छन्, म र कृष्टिका मेरो घर जान्छु। बुढाले सोध्यो भने होमवर्क गरेर भनौला नि, टेन्सनै साफ।
अनि रोहित, आज त बेलैमा घर आइपुग्यो। अनि घर आइपुग्दा दिनभरको थकानबाट आराम मिल्छ यार।
हो नि त, घर भनेको घरै हो, जहाँ दिनभरिको थकानबाट उन्मुक्ति मिल्छ होइन। कोही हामीलाई कुरिरहेका हुन्छन्, कसैलाई हामी कुरेर बस्छौँ। अझ यी ससाना नानीको कुरा गर्ने हो भने त उनीहरूको चञ्चलता छ नि, हाम्रो मन आनन्द हुन्छ क्या। हेर हरिदास, दिनभरि जेसुकै होस्, साँझ पख घरमा आइसकेपछि त स्वर्गमा आएको जस्तो हुन्छ।
म तपाईँको कुरामा 100% सहमत छु यार। त्यसैले त हाम्रा पिता पुर्खाले घर बनाएका हुन्, जहाँ स्वर्गीय शान्ति मिलोस् र त्यहाँ शान्तिको बास होस्।
खबरदार,